तपाईँलाई श्रम संस्कृतिमा सहसचिवको पोजिसन दिनै भएको थियो होइन, सहसंयोजक हुनुलाई नि उपाध्यक्ष हुनुलाई नि किन गयो होला उज्यालो नेपालमा भन्ने प्रश्न उठेको छ नि त। त्यतिको लागि जानुभएको हो त?
अलिकति अगाडि
कमसेकम प्रदेशमा गइदिए, केन्द्रीय सदस्य भए राम्रो हुन्थ्यो।
हिजो अस्ति तपाईँले होइन, हजुर तपाईँहरूले जुन त्यो हाम्रो चाहिँ नगर कमिटी र प्रदेशको चाहिँ केही हाम्रो मेम्बरहरूको चाहिँ जुन त्यो चयन भएको थियो, त्यति बेला पनि अलिकति चाहिँ मैले यो कुरालाई प्रस्ट्याएको थिएँ, तर राम्रोसँग चाहिँ अलिक ब्रिफली चाहिँ बुझ्नु भएन होला। फेरि पनि त्यो विषयमा चाहिँ के भन्न चाहन्छु भने अब पार्टी र सङ्गठन भनेको एउटै डाइमेन्सनले बन्दैन। म चाहिँ त्यही बारम्बार भनिरहेको छु होइन, विभिन्न आयामहरूबाट चाहिँ पार्टी र सङ्गठन चाहिँ बन्छ होला, विचारहरू होइन, त्यहाँ चाहिँ कस्ता कस्ता व्यक्तिहरू हुनुहुन्छ होइन, र चाहिँ पार्टीको चाहिँ एजेन्डा होइन, पार्टीको चाहिँ तपाईँको चाहिँ त्यो फर्मेसनहरू हुन्छन् होला होइन, तपाईँको अब टप टु बटन के अरे अप्रोचहरू होइन हुन्छन् होला। त्यो सबैलाई मूल्याङ्कन गरेर जाँदाखेरि चाहिँ अब एउटा चाहिँ तपाईँको एजेन्डादेखि एउटा चाहिँ तपाईँको आइडियोलोजीदेखि चाहिँ त्यहाँनिर चाहिँ तपाईँको त्यो टप टु बटनको अप्रोचमा चाहिँ कस्ता कस्ता मान्छेहरू छन्, एउटा पिल्लर मेन चाहिँ म है, जुन केन्द्रीय हाम्रो चाहिँ एउटा केन्द्रदेखि प्रदेश, जिल्ला होइन र स्थानीय तह छ एउटा, त्यसमा चाहिँ केन्द्रमा कस्तो मान्छे बस्ने जसले चाहिँ तलको रुटहरूलाई चाहिँ मजबुत बनाउँछ भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। र उज्यालो नेपाल पार्टीको चाहिँ केन्द्रीय कमिटीमा चाहिँ एज अ ब्याकबोनको रूपमा चाहिँ यस्ता यस्ता चाहिँ बौद्धिक र तपाईँको चाहिँ विज्ञ होइन, र यो देशलाई चाहिँ एउटा चाहिँ सकारात्मक रूपान्तरणबाट चाहिँ एउटा चाहिँ सामाजिक समृद्धि, सुशासन र एउटा सामाजिक न्यायको निम्ति चाहिँ भोलि गएर चाहिँ एउटा देशलाई चाहिँ त्यो दिशातिर चाहिँ लान सक्ने खालको एउटा क्षमतावान चाहिँ व्यक्तित्वहरू चाहिँ केन्द्रमा हुनुहुन्छ। त्यो एउटा जुन चाहिँ मेरुदण्डको रूपमा हुनुहुन्छ, त्यहाँ चाहिँ हामीले चाहिँ एउटा रुटको रूपमा चाहिँ मैले चाहिँ बसेर चाहिँ काम गर्नुको लागि चाहिँ मैले सहसंयोजकको भूमिकामा आफूलाई क्षमतावान र योग्य सोचे ठाने। त्यो हिसाबले मैले चाहिँ उज्यालो नेपालको चाहिँ सहसंयोजक, त्यो पनि फेरि कसैले इन्डिभिजुअलली अप्रोच गरेको कुराहरू होइन त्यो होइन, त्यो चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ अझ हाम्रो पार्टी जस्तो नगर कमिटीमा जति पनि त्यो मेम्बरहरू हामी चाहिँ मिटिङमा धेरै बस्यौँ, यो पदाधिकारीहरू चयन गर्ने कुरामा चाहिँ कुनै एउटा सिङ्गल उसको चाहिँ डिसिजन होइन क्या यो, यसमा चाहिँ सबैजनाको चाहिँ सहमति छ। भले हामी चाहिँ तदर्थ समितिमा छौँ अहिले, अब सभा हुन्छन्, अधिवेशनहरू हुनेछन्, अझै त्यो प्रक्रिया एउटा लोकतान्त्रिक प्रक्रिया अनुसारै जानेछ होइन। तर यो चाहिँ अब अहिले चाहिँ तत्काल बन्नुपर्ने एउटा समिति भए पनि यसमा चाहिँ सबैजनाको सहमतिमा चाहिँ मुना राई चाहिँ सहसंयोजकको पदमा चाहिँ नियुक्ति भएको, तर सहसंयोजकमा मात्रै नभएर चाहिँ तपाईँको प्रदेशदेखि जिल्लासम्ममा पनि चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ अप्रोच गर्नुभएकै हो सबै टिमले। तर मैले चाहिँ आफूले आफ्नो चाहिँ क्यापेबिलिटी चाहिँ म सायद सहसंयोजक जस्तो चाहिँ पदमा चाहिँ त्यो जिम्मेवारी चाहिँ मैले केही हदसम्म निभाउन सक्छु होला भनेर चाहिँ।
अहिले उठेकै प्रश्न यही हो कि
हजुर
तपाईँलाई माथि चाहिँ अप्रोच भएन कि नगरमा मात्रै राख्यो कि?
हजुर हजुर होइन, अप्रोच नभएको भन्ने होइन, तपाईँको प्रदेशदेखि जिल्लासम्म चाहिँ मलाई उहाँहरूले जुनसुकै पनि तपाईँको सुइटेबल पदमा आफूलाई चाहिँ कहाँनिर तपाईँ एडजस्ट गर्नु सक्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँलाई हामीले लान सकिन्छ भनेरै चाहिँ उहाँहरूले त्यो निर्णय, त्यो चाहिँ एउटा सहमति पनि, मतलब त्यो एउटा
उप भनेको त चुप जस्तो पनि भन्छन्, संयोजक अथवा सभापति अध्यक्ष नै चाहिँ किन रोज्नु भएन भन्ने कुरो पनि आएको छ त।
हजुर होइन, अध्यक्ष नै किन रोजेन भन्दा म अहिलेसम्म अझै पनि ममा चाहिँ तपाईँको त्यो अध्यक्षता चाहिँ अध्यक्षको लागि चाहिँ म अझै पनि मैले सिक्नुपर्ने धेरै कुराहरू छन्, त्यही भएर म ब्याक सरेँ। नभए मैले चाहिँ मलाई उहाँहरूले अध्यक्षमै पनि नबस्नु चाहिँ भन्नुभएको थिएन, तर मैले आफैले चाहिँ त्यो कुराहरू मैले योभन्दा अगाडिको इन्टरभ्यूमा पनि भनेको छु, आफूले आफ्नो योग्यता र क्षमता देख्ने हो र पद मात्र भनेर भएन क्या।
मुना चाहिँ योग्यता अनुसारको आकाङ्क्षा राख्ने मान्छे हो।
हजुर हजुर एकदमै योग्यता र क्षमता हुनु पर्यो होइन, र तपाईँको भोलि गएर पद मात्र बोकेर भएन क्या, त्यसको जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी आफूले निभाउनु सक्नु पर्यो र पद चाहिँ लिएर चुपचाप बसेर काम छैन।
उज्यालो नेपाल पार्टीको धरान नगरको अध्यक्ष हुनुहुन्छ नि संयोजक, उहाँ कति पढेको भन्ने प्रश्नमा आएको छ।
हजुर हजुर।
तपाईँ त धेरै पढेको मान्छे, खालि पढेको पढेको भन्नुहुन्छ भन्ने
उहाँहरूको खासै त्यो एकाडेमिक क्वालिफिकेसनहरू चाहिँ मलाई त्यति राम्रोसँग चाहिँ थाहा छैन होइन। र यो विषयमा अब थाहा नभएको विषयमा चाहिँ मैले अब कसरी नै या किन त बोल्न सक्दिनँ। तर उहाँहरूले जति पनि चाहिँ उहाँ जस्तो एउटा व्यक्तिले चाहिँ अहिले सामाजिक सञ्जालमा जुन प्रकारको चाहिँ आफ्नो उयो चाहिँ पहिचान दिइराख्नु भएको छ नि, त्यो हिसाबले एउटा अलिकति चाहिँ अलिकति तपाईँको योग्य व्यक्तिले चाहिँ त्यसरी चाहिँ बोल्छ जस्तो चाहिँ मलाई लाग्दैन। योग्य होइन, एउटा चाहिँ तपाईँको शिक्षित अलिक भनौँ न मानसिकता भएको।
तपाईँलाई यो एउटा इलुजन भनौँ, भ्रम भनौँ होइन, अथवा के भनौँ, पढेकोले मात्रै काम गर्नु सक्छ भनेर जसरी मुनाले स्थापित गर्न खोज्दैछ भन्ने कुरो छ। जस्तो विनोद चौधरी कति पढेको कसैले सोध्दैन होइन, मोदी कति पढेको, ट्रम्प कति पढेको अथवा इलन मस्क कति पढेको सोध्दैन नि त होइन।
हजुर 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 हजुर।
यो पढाइले मात्रै पढ्नु हुँदैन भनेको होइन, फेरि म पढेको मान्छेसँग मात्रै बस्छु भन्ने यो खालको कसरी भ्रम पर्यो मुनालाई भन्ने कुरा छ कि
अब अहिले भर्खरै भन्नुभयो होइन, मोदीदेखि ट्रम्पहरूदेखि लिएर हाम्रै अब धेरै टाढा किन जाने, हाम्रै अब भूतपूर्व प्रधानमन्त्रीको कुरा गरौँ, केपी शर्मा ओलीज्यू होइन, उहाँ अब 8 पास भएको, हजुर सोधिएको पनि छैन।
पढ्नु हुँदैन भनेको होइन फेरि। जस्तो कृष्ण प्रसाद भट्टराई कति पढेको कहिले सोध, बीपी कति पढेको सोधिएन, गणेश मान सिंह होइन।
र क्वालिफिकेसनकै हिसाबले अब पढाइकै हिसाबले कुरा गर्दाखेरि चाहिँ अब किन पढाइलाई अब के भन्छ खालि चाहिँ तपाईँको चाहिँ पढेकै पढेकै भन्ने कुरा आउँदा चाहिँ अब केपी शर्मा ओलीज्यू हाम्रो भूतपूर्व प्रधानमन्त्रीज्यू उहाँ पनि अब 8 पास गरेको भन्ने चाहिँ कुरा छ। तर त्यो अब न तपाईँले देख्नुभएको न मैले होइन, एउटा कुरामा कुरा आउँदाखेरि चाहिँ। तर भनेपछि 8 पास गर्ने होइन, अनि तपाईँको चिया मोदी जो प्रधानमन्त्री हुनुहुन्छ इन्डियाको, एउटा चिया व्यापारी या त चिया बनाउने होइन चाहिँ आज प्रधानमन्त्री हुनुभयो, चिया बेच्नेको चाहिँ छोरा या त चिया बेच्ने भनौँ न होइन, त्यस्तो मान्छे प्रधानमन्त्री भइरहेको छ भने पढाइको चाहिँ के महत्त्व त, पढाइ के म्याटर गर्छ र भन्ने क्वेसन आउँदा चाहिँ भले उहाँहरूको लागि म्याटर नभए पनि
म्याटर गर्छ भन्ने होइन कि म्याटर गर्छ, तर पढाइ मात्रै सबथोक होइन भन्ने।
पढाइ मात्रै सबथोक होइन भन्दै गर्दाखेरि मोदीको पछाडि अगाडि पनि हेर्नुहोस् क्या, मोदीलाई मात्रै हेर्ने होइन। यहाँ चाहिँ कस्तो छ भने मोदीलाई मात्रै देखेको छ नि त त्यो क्वेसन राख्ने मान्छेले, जस्तो भनौँ अहिले भनौँ पढाइ मात्र भएर के हो भन्नेले त तपाईँको मोदीलाई मात्रै हेरेको छ, केपी शर्मा ओलीज्यूलाई मात्र देख्नु भएको छ नि त। तर केपी शर्मा ओलीज्यू मोदीज्यूको चाहिँ दायाँ बायाँ अगाडि पछाडि हेर्नुहोस् भन्छु म, कस्तो मान्छे छ। त्यही भएर अझै पनि भन्छु, यो जति पनि चाहिँ देशमा, हाम्रो देश होस् चाहे विदेशमा चाहिँ रिभोल्युसन ल्याउने होइन, र तपाईँको चाहिँ परिवर्तन ल्याउने, ठुल्ठुला क्रान्ति पश्चात जस्तो जुन एउटा चाहिँ परिवर्तन आएको छ, त्यो चाहिँ कुनै पनि भ्रमले कुनै पनि मूर्ख व्यक्तिले ल्याएको होइन क्या, त्यो विद्वान व्यक्तिहरूले ल्याएको चाहिँ परिवर्तन हो। र विद्वान व्यक्ति त अवश्य पनि चाहिँ तपाईँको चाहिँ पढे लेखेका होइन, जसले चाहिँ अब बुझेका अनुभवी व्यक्तिहरू नै विद्वान हुन्छन् होला होइन। विद्वानले त हल्लाको भरमा, कसैले सुनेको भरमा बिना प्रमाण तथ्य त बोल्दैन होला। भनेपछि त्यस्तो व्यक्तिको चाहिँ तपाईँको छेउछाउ र छाया छत्रमा भएर चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एकाडेमिक हिसाबले क्वालिफाइड नभए पनि त्यो मान्छे अगाडि बढेको भनेपछि आफै पनि हामी क्लियर हुनुपर्छ कि यहाँ चाहिँ तपाईँको चाहिँ शिक्षा भन्ने चिज र शिक्षित मानसिकता कति जरुरत पर्छ समाजलाई, एउटा भोलि चाहिँ देशको लागि र समाजको लागि एउटा योगदान दिनको लागि भन्ने कुरा यसले पनि छर्लङ्ग हुन्छ जस्तो लाग्छ मलाई, होइन र? त्यही भएर भन्छ नि, शिक्षा चाहिँ हामीले अब पढ्दै आएको कुरा, शिक्षाले चाहिँ तपाईँको अन्धकारलाई हटाएर उज्यालो बनाउँछ क्या। र शिक्षा बिना चाहिँ हामी अधुरै छौँ। हिजोको दिनमा तपाईँको कालिदास पनि पछि चाहिँ होइन।
अब तपाईँ एकाडेमिक मान्छे भएको कारणले तपाईँले एउटा प्रश्नको जवाफ पनि दिनैपर्छ आज होइन।
हजुर
त्यो जुन गुगलबाट स्क्रिनसट गरेर एमसिसीको सिग्नेचर होल्डर भनेर जसरी हजुरको पार्टीको संरक्षकलाई कुलमानजीलाई आरोप लगाइराखेको छ अथवा उहाँमाथि प्रश्न उठिरहेको छ, कुलमान घिसिङ एमसिसीको प्रमुख पात्र बनाइएको छ, यसमा तपाईँको टिप्पणी, तपाईँको धारणा, एन्सर के हुन्छ, जवाफ के हुन्छ?
हजुर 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 हजुर। यसमा चाहिँ लगभग यो जवाफहरू चाहिँ पाइसक्नु भएको छ धेरै। यो चाहिँ यो प्रश्न चाहिँ अब जवाफ पाइसकेर पनि यो चाहिँ के भन्छ, एउटा तपाईँको सुतिरहेको मान्छेलाई सुत्ने पनि सुतिरहेको मान्छे पनि दुई प्रकारको हुन्छ क्या। एउटा चाहिँ तपाईँको जानी जानी चाहिँ त्यो सुतेको जस्तो नाटक गर्छ होइन, एउटा साँच्चीकै चाहिँ त्यो निदाएको हुन्छ।
र तपाईँको जानी जानी नाटक गरेर सुतिरहेको मान्छेलाई उठाउन सकिँदैन। यो एमसिसीको पनि त्यही हो। एमसिसीको सबै कुराहरू चाहिँ अब क्लियर भइसकेको छ। यसमा चाहिँ कुलमान घिसिङजीको कुनै पनि चाहिँ तपाईँको यसमा चाहिँ भूमिकै छैन भन्दै गर्दाखेरि अहिले आएर त्यो सबै कुराहरू क्लियर भइसक्दा कुलमानजीले आफैले पनि चाहिँ तपाईँको चाहिँ त्यो कुरा स्पष्ट पारिराख्दा पनि यो फेरि कुरा उठाउनु भनेको चाहिँ त्यो जानी जानी सुतिरहेको व्यक्तिलाई उठाउनु जस्तो। अहिले पनि फेरि मैले स्पष्टीकरण दिँदा चाहिँ होइन, त्यो त सकिँदैन नि त होइन, सम्भव पनि छैन। र पनि हाम्रो देशको चाहिँ व्यवस्था अनुसार होइन, जुन चाहिँ तपाईँको चाहिँ 275 जना सांसदहरू हुनुहुन्छ होइन, अनि तपाईँको चाहिँ यतापट्टि मन्त्री परिषदको निर्णय बिना चाहिँ जुन कुरा पारित हुँदैन त्यो पनि तपाईँको देशको आन्तरिक कुरा होइन। हेर्नुहोस्, एकदमै नितान्त तपाईँको विदेशी सन्धि सम्झौताका कुराहरू छन् होइन। यसमा चाहिँ तपाईँको चाहिँ त्यो बहुमतको संसदले चाहिँ तपाईँको पारित गरेर मन्त्री परिषदबाट चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने कुराहरूमा एउटा कर्मचारीलाई ल्याइन्छ भने यो जतिको चाहिँ हामी मूर्ख भइरहेको छौँ कि हामी जानी जानी चाहिँ अरूलाई आरोप लगाइरहेको छौँ पनि भन्न चाहन्छु क्या। त्यो त तपाईँको बुझ्नेले त बुझिसकेका छन् होइन, अघि पनि भने नि मैले। त्यही भएर मूर्ख र भ्रम भन्ने चाहिँ एउटा त्यो खहरे खोला हो क्या। त्यो चाहिँ केही समयको लागि केही क्षणिक हुन्छ, त्यो सर जान्छ, तर सत्य भनेको दिगो हुन्छ, सत्य अडिग हुन्छ। हिजो पनि सत्य सत्य नै थियो, आज पनि सत्य नै छ र भोलि पनि त्यो सत्य नै रहन्छ। जुन चाहिँ हाम्रो चाहिँ यता एमसिसीको आरोप चाहिँ यो चाहिँ व्यर्थ र एकदमै यो चाहिँ यसको चाहिँ तथ्यहीन, यो अर्थहीन कुराहरू हो भन्छु म चाहिँ।
मुनाजी, तपाईँ हिजो जसरी श्रमदानमा हिँड्नुहुन्थ्यो होइन, हर्कजीसँगको जुन तपाईँको एट्याचमेन्ट देखिन्थ्यो भनौँ न साङ्गठनिक रूपमा, त्यति बन्डिङ भएको एउटा त्यो एट्याचमेन्ट थियो नि, जुन सम्बन्ध थियो, त्यो के भएर यति धेरै डिट्याच भयो भन्ने कुरा आएको छ कि तपाईँ कुनै बेला हर्कजीसँग सँगसँगै हिँडेर त्यो भाषण तपाईँको अहिले भाइरल पनि भएको छ, तपाईँ कुनै ठाउँमा गीत पनि गाउनु भएको रहेछ होइन, तिनीहरू हिट छ, सुपर हिट छ।
हजुर,
हर्कबहादुरलाई त्यति धेरै बोल्नु अस्ति पनि जवाफ दिइसक्नु भएको छ। तपाईँको पार्टीको सङ्गठनको मात्रै कुरा होइन, अरू केही त्यस्तो इस्यु छ?
खासै त्यस्तो इस्यु त केही पनि छैन होइन।
चित्त दुखाइ चाहिँ केमा भन्नुहोस् न।
अहिले आएर सबैभन्दा बिग इस्यु नै चाहिँ म उज्यालो नेपालमा आउनु नै समस्या भयो उहाँहरूको लागि जस्तो लाग्यो मलाई। अहिले आएर जति पनि नकारात्मक टिका टिप्पणीहरू, कतिपय चाहिँ श्रमदाताको भेस्ट लगाएर पनि त्यस्तो खालको एउटा चाहिँ मेरो लागि होइन, त्यो श्रमदाताको भेस्ट लगाएर एउटा अराजक गतिविधिहरू हुँदैछ। यो चाहिँ तपाईँको एकदमै चुप लागेर बस्ने चाहिँ म अवस्थामा चाहिँ छुइनँ है। सबै कुराहरू निहालेर हेरिँदैछ होइन। र श्रमदाताको भेस्ट जुन चाहिँ बाँडेर चाहिँ श्रमदाताको चाहिँ भेस्ट युज गरेर चाहिँ त्यस्ता अराजक गतिविधिहरू होइन समाजमा गरिरहेछ, समाज भड्काउने खालका गतिविधिहरू भइरहेको छ, व्यक्ति लक्षित गरेर होइन चाहिँ तपाईँको चाहिँ निशाना बनाइएको छ नि। यस्ता कुराहरूको चाहिँ कसले जिम्मेवारी लिने? कि टी सर्ट चाहिँ तपाईँको छापेको छापेकै मात्र गरेर होइन, अब चाहिँ 2-3 करोड छापेर चाहिँ 2-3 करोड श्रमदाता बनाउने भन्ने मात्र जरुरी होइन नि त। त्यो 2-3 करोडले चाहिँ यस्ता खालका गतिविधि जुन अराजक गतिविधिहरू गरिरहेको छ, यसको जिम्मेवारी लिने कि नलिने, त्यसलाई व्यवस्थापन गर्ने कि नगर्ने भन्ने कुरा अब नेतृत्वले र उहाँको टिमहरूले जिम्मा लिनुपर्छ। यसको हेर्नुहोस्, यति भयावह, यति चाहिँ तपाईँको चाहिँ यो टलरेट गर्ने खालको एउटा सिचुएसन नै बनिरहेको छैन है। सामाजिक सञ्जालमा त छताछुल्ल नै छँदैछ, त्यसले समाजलाई कतातिर लाँदैछ यो अराजकताले भन्दाखेरि चाहिँ नेतृत्व जिम्मेवार हुने कि नहुने, श्रम संस्कृति पार्टी जिम्मेवार हुने कि नहुने होइन, यसमा चाहिँ यस्तो खालको राजनीति चाहिँ यो राजनीतिक उसले चाहिँ देशलाई कतातिर लाँदैछ भन्ने कुरा हो होइन र। यो त यस्तो प्रतिशोधको राजनीतिले त तपाईँको भोलि चाहिँ मैले चाहिँ सत्तामा पुग्छु भन्ने त भ्रम मात्रै हो। यो त तपाईँको एक एक चाहिँ जनताले त निहालिरहेको छ नि त, मूल्याङ्कन गरिरहेको छ। तपाईँको आज यो
तपाईँले भन्नु खोज्नु श्रमदाताको जुन टी सर्ट छ नि त्यो मिसयुज भएको छ हो, मैले चाहिँ त्यो हेरेको छु।
100% मिसयुज भएको छ।
जस्तो स्पष्ट
समय आएको खण्डमा म त्यो पनि तपाईँलाई होइन बिस्तारै अब आउनेछन् होइन, बिस्तारै त्यो पनि समय आएको खण्डमा होइन त्यो चाहिँ अब त्यो थाहा पनि हुनेछ होइन। तर श्रमदाताको टी सर्ट लगाएर जुन अहिले पनि चाहिँ तपाईँको चाहिँ उहाँको समर्थक भनौँ, समर्थकै भनौँ या कार्यकर्ताहरू भनौँ, त्यस्ता खालका व्यक्तिहरूले जुन अराजक गतिविधिहरू गरिरहेछ समाजमा, समाजलाई भड्काउने, कानुनभन्दा माथि, संविधानभन्दा माथि रहेर चाहिँ तपाईँको चाहिँ सबै कुरा आफ्नो हातमा लिएर आज समाजमा चाहिँ यो चाहिँ के भन्छ एउटा हिंसा भड्काउने, एउटा द्वन्द्व भड्काउने चाहिँ यो जिम्मेवारी भोलि श्रम संस्कृति पार्टीले लिन्छ कि लिँदैन, त्यो च्यालेन्जेस छ।
त्यो चुनौती छ।
कानुनी उपचार खोज्नुहुन्छ तपाईँ?
हजुर, त्यसको पर्यायको खण्डमा कानुनी उपचार खोजिन्छ पनि। र उहाँको यो चाहिँ जुन जुन अराजक गतिविधि गर्ने चाहिँ यहाँनिर तपाईँको त्यो सामाजिक सञ्जालभरि चाहिँ उहाँलाई पनि भन्न चाहन्छु, विशेष गरी म जति पनि एउटा चाहिँ व्यक्ति केन्द्रित भएर राजनीति गर्न खोजिरहनु भएको छ, खोजिरहेका छन् होइन। यो चाहिँ तपाईँको हामी त हिजो पनि हामी त तपाईँको अन्यायको विरुद्ध होइन चाहिँ तपाईँको चाहिँ व्यथितिको विरुद्ध चाहिँ बुलन्द आवाज सडकबाट उठाउँदै आएको मान्छे हो हामी। त्यही भएर हामीलाई तपाईँको त्यो 100-200वटा अपशब्द होइन र चाहिँ तपाईँको गाली गलौजले चाहिँ हामीलाई पछाडि पार्यो, त्यो म्यानिपुलेट गरेको भन्छ नि, त्यो त्यस्तो तरिकाले चार्ज हुनुभएको छ क्या उहाँको समर्थकहरू। तपाईँको चाहिँ अब यिनीहरूलाई चाहिँ यस्तो म्यानिपुलेट गरेर यसलाई चाहिँ साइड लगाउँछु, हर्क साम्पाङको चाहिँ बारेमा लु कसैले चाहिँ यस्तो भन्नुहोस् न, यसलाई त तपाईँको होइन एउटा म चाहिँ साइबर स्याल भन्छु क्या, अब त्यस्तो चाहिँ पुरै चार्ज भएर अब ब्याक बनाउने भन्ने। तर हामी मुना राई चाहिँ यति अडिग मान्छे हो नि, मैले हिजो पनि भनेको थिएँ क्या, कतिपयले चिनेकै छैन, चिन्न बाँकी नै छ, त्यही भएर पनि भनेको। अहिले आएर चाहिँ कतिपय यहाँनिर चाहिँ अब सत्यको पक्षमा पनि बोल्न डराएका छन् क्या समाजमा। अब है हर्क साम्पाङको समर्थकले यस्तो गर्छन्, बेइज्जत गर्छ, गाली गर्छ, अपमान गर्छ भनेर कतिपय त मान्छे डराउँदो पनि रहेछ क्या, डराइ पनि रहेका छन् होइन, अपमान भइन्छ, अपमानित भइन्छ, के बोल्नु त्यस्तो भन्ने हुन्छ। तर त्यस्तो खालको अराजक गतिविधि चाहिँ म चाहिँ हेरेर बस्नु सक्दिनँ, किनभनेदेखि म सानैदेखि चाहिँ तपाईँको चाहिँ आफ्नै भित्र पनि त्यस्तो खालको एउटा चाहिँ तपाईँको चाहिँ अन्याय हुन्छ भने होइन, त्यसको विरुद्ध चाहिँ बुलन्द आवाज उठाउनुपर्छ। जहाँ चाहिँ तपाईँको चाहिँ नराम्रो भइरहेछ, जहाँ हिंसा भइरहेको छ होइन, त्यसको विरुद्ध आवाज उठाउनकै लागि हामी सामाजिक अभियानमा हिँडेको होला नि त। विशेष गरी मुना राईले जो अरूको लागि आवाज उठाउनुपर्छ होइन, अरू चाहिँ जो चाहिँ पीडित छ, हिंसामा छ, उसको लागि आवाज उठाउनुपर्छ भन्दै गर्दा आज मलाई चाहिँ तपाईँको म चाहिँ एउटा भिक्टिम हुन्छु होइन, म चाहिँ एउटा पीडित हुन्छु भने म मेरो लागि आवाज उठाउँदिनँ होला त। अनि मलाई म्यानिपुलेट गर्ने, मलाई चाहिँ नानाथरी भनेर चाहिँ यसलाई ब्याक सार्छु भन्ने होइन क्या, ब्याक कहिले पनि सर्दैन। अझ म चाहिँ स्ट्रङ भएर त्यसलाई चाहिँ मैले कसरी प्रतिकार गर्नुपर्छ त्यसको खुबी र क्षमता राख्ने पनि मान्छे हुँ। बाबा आमाले सायद केही दिनु नसके पनि त्यो एजुकेसन र त्यो शिक्षा चाहिँ मलाई दिनुभएको छ क्या, त्यति नै काफी छ भन्छु म चाहिँ।
यो गाली गलोजले तपाईँ अलिकति पनि डगमगाउनु भएको छैन?
के मलाई किन डगमगाउने? आज मुना राईलाई चाहिँ सामाजिक सञ्जाल मार्फत केटा हो भन्दा के म केटा बनिने हो र होइन, भन्नुहोस् त। आज बेस्याको पनि आरोप लागेको छ, मुना राई बेस्या हो भन्दा के म बेस्या हुने हो त, होइन र? मुना राईको चाहिँ तपाईँको चाहिँ दुईजना तिनजना पोइ छ अरे भनेको त्यो भन्दैमा त्यो मेरो दुईजना तिनजना पोइ छ त मेरो भने म किन त्यस्तो कुरामा म्याटर गर्ने? म त एकदमै मलाई मतलबै लाग्दैन। म बारम्बार भनिरहेको छु, म तपाईँले आफूले आफूलाई चिन्नुहोस् क्या। आज आएर यस्तो खालको गतिविधिले मान्छेले कतिले सुसाइडहरू पनि गरिरहेछ, यस्ता अराजक यस्तो खालको चाहिँ जुन सामाजिक सञ्जालमा गरिने प्रवृत्ति छ, आतङ्कवादी आतङ्ककारी खालको चाहिँ प्रवृत्ति भन्छु म यसलाई है। तपाईँको चाहिँ एउटा भन्छ नि, एउटा शारीरिक हिंसा र मानसिक हिंसामा मानसिक हिंसाले चाहिँ धेरै ठुलो प्रभाव पार्छ भन्छ। तर त्यो मानसिक हिंसा पनि तपाईँको मुना राईले चाहिँ यस्तो चाहिँ कस्तो भन्दाखेरि अहिले पनि अघि पनि मैले भनिहालेँ होइन, तपाईँको यस्तो खालको चाहिँ आफूलाई चाहिँ आफूले चिन्नु पर्यो क्या, म कस्तो हुँ भनेर पहिला तपाईँले चिन्नुहोस् भन्छ। आज आएर सत्यको पक्षमा बोल्नका लागि मान्छेहरू यहाँ धेरै डराइरहेका छन्। त्यो एउटा चाहिँ तपाईँको के भन्छ त्यो सामाजिक सञ्जालमा एउटा त्यो छ अरे के, अब तिनीहरू चाहिँ चार्ज भइहाल्छन् अनि बेइज्जत गरिहाल्छ, भरे कता के फोटो सोटो टाँसेर त्यो एआई जस्तो बनाइदिएर होइन, तपाईँको चाहिँ गाली गरेर तपाईँको आमा बाउ दिदी बहिनी दाजुभाइ सबैको चाहिँ त्यो गाली गलोज गरेर चाहिँ तपाईँको त्यस्तो गर्छ। किनभने सत्य र न्यायको पक्षमा बोल्न डराएका छन् धेरैजना यहाँ होइन। अनि म चाहिँ के भन्छु भने तपाईँ त्यो डराउने मान्छेहरूलाई पनि म के भन्छु भने तपाईँ आफूले आफूलाई पहिला चिन्नुहोस् कि तपाईँ साँच्चै नै गलत हो भने तपाईँ डराउनु स्वाभाविक हो होइन, तपाईँ डराउनुहोस्, तपाईँ चुपै लागेर बस्नुहोस् होइन। तर तपाईँ गलत होइन, तपाईँ न्यायको पक्षमा हुनुहुन्छ र तपाईँ चाहिँ आफ्नो ठाउँमा सही हुनुहुन्छ भने त बोल्न किन डराउने भन्छु। जस्तो म मुना राई आज तपाईँले विभिन्न चाहिँ सामाजिक सञ्जाल मार्फत देखिरहनु भएको छ, मुना राईलाई दुनियाँ चाहिँ अपमानित गाली गलौज आइरहेको छ। मुना राई चाहिँ तपाईँको अघि पनि भनिहालेँ, अब सरी होइन, तर त्यस्तो वर्डहरू युज त गर्नु नहुने, म सरी भन्छु त्यसको लागि पनि। तर त्यस्तो त्यस्तो खालको एउटा चाहिँ जुन गाली गलौज गर्दाखेरि मैले चाहिँ त्यति बेला म के सोध्छु भने त्यो म हो त, म होइन भनेपछि किन मैले त्यो कुरालाई चाहिँ तपाईँको चाहिँ सिरियसली लिने, त्यो सिरियसली नलिने।
अब मुना चाहिँ हिजो सही थियो कि गलत थियो होइन?
तर एउटा छोरी मान्छेलाई, हजुर हेर्नु है, एउटा छोरी मान्छेलाई पनि अलिकति मैले जोड्न चाहेँ, छोरी मान्छेलाई अब यहाँ प्रायः जसो मलाई हर्क साम्पाङको नाम जोडेर चाहिँ तपाईँको चाहिँ यो प्रतिशोध साधिरहेका छन् विशेष गरी चाहिँ होइन भने आज एउटा छोरी मान्छे अगाडि बढ्दाखेरि चाहिँ छोरै मान्छे नै चाहिने रहेछ नि त होइन।
तपाईँ
छोरी मान्छेलाई पनि चाहिँ सपोर्ट गरेर अगाडि लैजाउँ, हर्क साम्पाङ जस्तै बनाउँ न मुना राईलाई पनि भन्दाखेरि कसरी किन समस्या भयो त भन्दा त तपाईँको अझै पनि हामी त्यो पुरुष क्या प्रवृत्ति हाबी छ क्या हामीमा है। कतिपय महिला दिदीबहिनीहरूमा पनि छ, जस्तो कि अब छोरी मान्छेलाई नै डोमिनेट गरेर छोरी मान्छेले नै बोलिरहेका हुन्छन्, अनि समाज कसरी परिवर्तन हुन्छ त भन्छु क्या म होइन। समाज चाहिँ कसरी चाहिँ समाजमा चाहिँ सकारात्मक परिवर्तन आउँछ, कसरी चाहिँ तपाईँको पिछडिएको वर्ग होइन र लैङ्गिक समानताको कुरा कसरी चाहिँ अगाडि बढ्छ त, जबकि तपाईँको छोरी मान्छे नै छोरी मान्छेको विरुद्ध खडा हुन्छ भने। अहिले त हामी त तपाईँको जहाँ जस्तो सुकै चाहिँ अवस्थामा जहाँ जुनसुकै ठाउँमा गएर पनि एउटा छोरी मान्छे उभिँदा पनि त्यहाँ उसलाई चाहिँ विभेद हुन्छ क्या, विभेद भएकै हुन्छ। त्यो विभेद चिर्नको लागि चाहिँ हामी आएको छौँ नि त होइन। त्यस्तो हुनु हुँदैन भन्नुको लागि आएपछि एउटा बोल्ड डिसिजन लिएर मात्र आएको छ क्या। त्यो आँधी तुफान अब जहिले पनि तपाईँको चाहिँ के भन्छ, बाटोमा त फुलै फुल त हुँदैन नि त, अनि फुल हुँदा चाहिँ हिँडिराख्ने, काँडा आउँदा चाहिँ फर्केर जाने, लु भयो भनेर जाने होइन नि।
काँडा जुत्ता दह्रो लाएर हिँड्नु पर्यो,
काँडामा पनि चाहिँ तपाईँको चाहिँ काँडामा पनि तपाईँको चाहिँ दह्रो लाएर हिँड्नु पर्यो, कोइलामा चाहिँ तपाईँको आगोमा पनि चाहिँ तपाईँको चाहिँ हिँड्नु सक्नु पर्यो क्या। सूर्य पनि तपाईँको चाहिँ हेर्नु न होइन, सूर्यले पनि कति खपेको छ, सबैलाई प्रकाश दिएको छ नि, तर आफै जलिरहेको छ नि, आफै जलेर उसले प्रकाश दिएको छ यो संसारलाई भने यहाँनिर चाहिँ तपाईँको सधैँभरि राम्रो, सधैँभरि चाहिँ तपाईँको ताली होइन, सधैँभरि प्रशंसा हुँदैन, दिगो छैन केही पनि। आज हर्क साम्पाङ पनि दिगो मान्छे होइन नि त होइन र। आज चाहिँ तपाईँ चाहिँ सबै चाहिँ भोलि परिवर्तनशील छ नि त, संसारको नियम हो भनेर हामीले पढिरहेका छौँ, देखिरहेका छौँ। यो परिवर्तन भनेको संसारको नियम हो, त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यही भएर मुना राई आज दुःख छ, आज चाहिँ मलाई यस्तो भयो भनेर हरेस खाएर बस्ने होइन। होप एउटा छ नि, hope is the dreaming of walking man क्या। त्यो हिँडिरहेको मान्छे हो मुना राई, जसले चाहिँ आशा बोकेको छ, आज नभए भोलि अवश्य पनि परिवर्तन हुन्छ, राम्रो हुन्छ भन्ने आशा लिएर हिँडेको। त्यस्तो खालको उसले छुँदैन, तर पनि जुन यस्तो प्रकारको अराजक गतिविधि गर्नेलाई चाहिँ यो अलिकति चाहिँ के भन्छ, यसको चाहिँ अलिकति केही गर्नुपर्छ होला भन्ने मेरो पनि आफ्नो धारणा।
कानुनी।
र सबै पनि जति पनि समाजमा चाहिँ एउटा चाहिँ त्यो एउटा चाहिँ के भन्छ विद्वान व्यक्तिहरू पनि अब चाहिँ उठ्नु पर्यो होइन, अलिकति आफ्नो समाजमा भएको नराम्रो विकृति विरुद्ध चाहिँ आवाज उठाउनु पर्यो भन्नु पनि भन्न चाहन्छु।
मुनाजी, आज तपाईँलाई जुन यो गालीको वर्षा भयो नि, नेगेटिभ कमेन्ट आयो भने त तपाईँ नेगेटिभमा पोजिटिभ देख्ने मान्छे होइन।
हजुर हजुर
कुनै बेला जसको लागि तपाईँहरू जेल जानुभयो नि, उहाँ पनि भिक्टिम हुनुभएको थियो होला, उहाँ गलत हुनुहुन्थ्यो सही हुनुहुन्थ्यो त्यो बारेमा थाहा छैन मलाई चाहिँ नि।
हजुर हजुर हजुर
तपाईँहरू लड्नुभयो नि त, त्यहाँ भिड्नुभयो है, त्यस कुरामा तपाईँलाई पछुतो छ कि छैन?
हजुर हजुर।
आज तपाईँ ठ्याक्कै त्यही ठाउँमा ती कम्पेयर तपाईँको ती हुन्छ क्या, त्यस्तै बनाइदिन्छौँ भन्ने देखिन्छ। उहाँ पनि लेडिज नै हुनुहुन्थ्यो, तपाईँ पनि लेडिज नै कुरा गर्नुभयो, त्यसमा पछुतो छ कि छैन हजुरलाई?
यस्तो भयो।
रिग्रेट हुन्छ नि, एउटा गिल्टी फिल छ कि छैन?
त्यसमा पछुतो चाहिँ लाग्नुपर्ने हो, तर फेरि म चाहिँ कसरी बुझ्छु भने पछुतो यो मानेमा फेरि किन लाग्दैन भने त्यति बेला एउटा बेथिति नै थियो क्या। बेथितिको विरुद्ध चाहिँ पहिला फर्स्ट नम्बरमा धेरैवटा चाहिँ पोइन्टहरू छन् होइन, कतिपय मेयरसँग रिलेटेड कुराहरू पनि होलान् होइन, तर मेन पोइन्ट भनौँ न, पोइन्ट वाइज कुरा गर्दा मेन पोइन्ट चाहिँ तपाईँको जुन व्यथिति थियो त्यो विरुद्ध चाहिँ अलिकति सहन नसकेर आवाज उठाइयो होइन। र त्यसले गर्दाखेरि अहिले भन्नुभएको कुरा चाहिँ त्यो सम्झिँदा चाहिँ मलाई केही म्याटर लाग्दैन, दुःख पनि लाग्दैन, किनभने एउटा त्यसको विरुद्ध चाहिँ साहस गरेर चाहिँ आवाज उठाउन चाहिँ मैले सकेँ भन्ने चाहिँ लाग्छ।
त्यो ठिकै गर्नुभएको थियो है त्यसो।
किनभने जसले जे गरेको थियो त्यो चाहिँ अलिकति अब धरानमा बस्दै गएपछि धरानको मान होइन, प्रतिष्ठा, इज्जतको लागि त एउटा सिन्सियर भएर चाहिँ सोच्ने अगाडि बढ्ने नागरिक होला नि त म पनि होइन। र त्यसो गर्दै गर्दाखेरि चाहिँ अब डाइरेक्ट चाहिँ अलिकति आरोपहरू धेरै लाग्यो क्या, अनि त्यो आरोपको पनि हामीले चाहिँ प्रमाण पाइएन होइन। अझ प्रमाण पाएको भए होइन, त्यसलाई चाहिँ तथ्यगत हिसाबले चाहिँ पुष्टि गरेको भए त्यो कुराहरू एडजस्ट गरिन्थ्यो होला। तर तथ्य बिना चाहिँ किन धरानलाई चाहिँ यसरी अपमानित गरिँदैछ, धरानलाई चाहिँ धरान जस्तो एउटा चाहिँ गरिमामय बोकेको सहर होइन, गरिमा बोकेको सहर होइन लाई चाहिँ यसरी किन बदनाम गरिने काम हुँदैछ भन्दा अलिकति असह्य भयो होला होइन।
कतिपय अवस्थामा अब नियत गलत नभए पनि त्यसमा चाहिँ केही चुक चाहिँ भयो होला। तर मैले भने नि अघि नै हाम्रो नियत चाहिँ गलत थिएन। किन नियत चाहिँ कसरी गलत थिएन भन्दा धरानको चाहिँ मान प्रतिष्ठा इज्जतमा अलिकति आँच आउने कुरा बिना तथ्य र प्रमाण बोल्यो भन्दाखेरि चाहिँ त्यो व्यक्ति विरुद्ध चाहिँ आवाज उठाएको, त्यसमा कुनै प्रकारको मलाई रिग्रेट छैन होइन।
जेल बसेको पनि रिग्रेट छैन?
जेल बसेकोमा पनि खासै रिग्रेट छैन। तर अब यस्तो भयो क्या, त्यहाँ चाहिँ कस्तो भयो भने कसैले पनि खासमा हाम्रो लागि त्यो मिडिएटरको भूमिका खेलेको होइन, छैन, स्वयं मेयरले पनि खेल्नु भएन त्यहाँ है। त्यो कुरा चाहिँ म प्रश्न बनाउँछु। अब हामी त अरू केही नभए पनि अब धरानको एउटा चाहिँ नागरिक त थियौँ नि त, उहाँको एउटा चाहिँ एज अ गार्जेन होइन, अभिभावकको रूपमा उहाँ हुँदै गर्दाखेरि त्यति बेला अब केही भन्नु सक्नुहुन्थ्यो होला, खासै उहाँले केही भन्नुभयो जस्तो चाहिँ मलाई लाग्दैन। तर पनि अब कस्तो हुन्छ भने एकजनाले मैले भए पनि समग्र धरान 2,50-60 हजार चाहिँ धरानीको चाहिँ आत्मसम्मानको लागि आवाज उठाएँ क्या मैले, त्यसमा चाहिँ गर्व लाग्छ। किनभने हिजो तपाईँको एउटा चाहिँ वेश्यालयको चाहिँ सहर होइन, एउटा चाहिँ के अरे ड्रग एडिक्सनको चाहिँ मेन सहर भन्दै गर्दा प्रमाणै नदेखाई सामाजिक सञ्जालभरि त्यस्तो खालको चाहिँ एउटा अपमानित कुराहरू गर्दाखेरि त्यो 2,60,000 चाहिँ त्यो जनसङ्ख्याहरूमा चाहिँ म एक्लो थिएँ होइन, र हाम्रो केही साथीभाइहरू पनि हुनुहुन्थ्यो, अब त्यो हिरासतमा पर्नुभयो, जस्तो एउटा सृजना बेगा हुनुहुन्छ होइन, यता अरू हाम्रो दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, त्यसमा चाहिँ म एकजना परेँ क्या। त्यो तपाईँको त्यत्रो लाखौँको चाहिँ एउटा चाहिँ प्रतिष्ठामा चाहिँ एउटा हामीले चाहिँ प्रतिष्ठा आत्मसम्मानको लागि चाहिँ आवाज उठाएको थियौँ क्या
तपाईँले जेल बस्दाखेरिको कुरालाई लिएर स्ट्याटस लेख्नु भएको छ अरे हो, मैले चाहिँ हेरेको छैन हो।
होइन। त्यो कहिलेकाहीँ अब मानव समवेदनाको कुरा, संवेदना
पैसा कमाउने आम्दानीको स्रोत बनायो भनेर लक्षित गर्नु भएको छ अरे हो, त्यो के भन्नु खोज्नु भएको थियो खास?
होइन, मानव यस्तो भयो। त्यसमा चाहिँ अब त्यो चाहिँ कतिपयले चाहिँ अब त्यहाँनिर हामीलाई सहयोगको रूपमा चाहिँ अब विभिन्न त्यहाँ अब हामीलाई सहयोग पनि गर्नुभयो होइन। त्यहाँ सहयोग भन्नाले अब त्यहाँनिर खानेकुराहरू ल्याउने ओर्ने होइन, यस्तो कुराहरू यताउति त्यहाँ गरिदिनु भएको थियो। तर अब किन नाम खुलाउनु होइन, तर त्यहाँ केहीले चाहिँ तपाईँको चाहिँ अब यता डोनेसन उठाएको रहेछ, त्यो उठाएको पैसाले चाहिँ उहाँहरूले चाहिँ हामीलाई त्यसरी ल्याइदिनु भएको रहेछ, तर त्यो स्पष्ट पार्नु भएन क्या। त्यो चाहिँ अब आफ्नै गोजीको पैसाले आफैले लिएको जस्तो चाहिँ हामीलाई चाहिँ बुझाइ भयो। तर पछिल्लो समयमा मैले त्यो कुराहरू पनि बुझेँ होइन, तर अब त्यो किन भन्ने भन्ने पनि भयो, अब त्यो भइसकेको कुराहरू भन्ने भयो। तर त्यस्तो त्यस्तो हुँदो रहेछ है। अब हामी चाहिँ एउटा नितान्त अब त्यो कुरामा
धेरै रिस उठेर लेख्नुभयो कि क्या त्यसो भए अस्ति चाहिँ?
होइन, रिस उठ्दा भन्दा पनि मान्छेको चाहिँ एउटा अब हामी मान्छे चाहिँ होइन, अब कस्तो भने एउटा त्यो कहिलेकाहीँ संवेदना, आवेग, रिस, माया, प्रेम त हुन्छ नि होइन। कहिलेकाहीँ त्यो 19 दिनको घटना त अब यो त अविस्मरणीय छ भने नि मैले त्यो त बिर्सनु सकिँदैन नि त। कहिलेकाहीँ यसो आउँदाखेरि चाहिँ सायद सामाजिक सञ्जालमा पनि देखेको कुरा चाहिँ गर्नुभएको होला तपाईँले भन्छु।
राजनीतिमा कतिखेर राम्रो रावण मिल्छ, थुकाथुक गर्छ, चाटाचाट गर्छ भन्थ्यो है। तपाईँ जेल बस्नुभयो, हर्कबादलाई बोकेर हिँड्नुभयो, श्रमवादलाई बोकेर हिँड्नुभयो, आज प्रधान दुश्मन हुनुभयो है।
हजुर हजुर हजुर।
कहिलेकाहीँ यसो एक्लै भएर सम्झिँदा कस्तो लाग्छ?
होइन, यो चाहिँ कस्तो भयो भने अब खासै यसमा चाहिँ त्यति धेरै सिरियसली चाहिँ लिएर चाहिँ श्रम संस्कृति पार्टीको समर्थकहरूले चाहिँ भन्नुपर्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। किनभने अब अहिले विशेष गरी श्रम संस्कृति पार्टीको चाहिँ समर्थकहरूले नै यस्तो खालको चाहिँ यो गतिविधिहरू गरिराख्नु भएको छ। म चाहिँ नितान्त मेरो पर्सनल ओपिनियनहरूको कुरा हुन्छ नि त होइन, मेरो व्यक्तिगत विचारको कुरा हुन्छ। जसरी तपाईँले सामाजिक सञ्जाल मार्फत तपाईँले छरपष्ट तपाईँहरूले चाहिँ त्यो गतिविधि एउटा चाहिँ त्यो अराजकताको पराकाष्ठ नाग्ने गतिविधि गर्नुभएको छ नि, त्यो मुना राईले आजसम्म गरेको छैन। आजसम्म मुना राईले त्यो एमाले काङ्ग्रेस माओवादी चाहिँ सबैको चाहिँ नम्बर 1 चाहिँ नेपालको चाहिँ भ्रष्ट पार्टी भनिरहँदाखेरि पनि एमाले काङ्ग्रेस माओवादीलाई समेत त्यस्तो तरिकाको चाहिँ तपाईँको शब्द चयन होइन, त्यस्तो खालको गाली गलौज चाहिँ अहिलेसम्म गरेको छैन। त्यो समाज त्यो चाहिँ तपाईँको पारिवारिक संस्कारमा हुर्केको मान्छे होइन क्या म, होइन। अनि कति चाहिँ यस्तो पनि सुन्छु क्या, अब कतिवटा फेक आइडी बनाउँछन् अरे एकजनाले है, एकजना बराबर चाहिँ तपाईँको 15-20वटा त फेक आइडी नै हुन्छ अरे हेर्नु है। अनि त्यो फेक आइडीहरू चाहिँ पुरै चार्ज हुन्छन् अरे क्या त्यहाँ सर होइन, अनि सर त्यस्तो गाली गर्ने होइन, तपाईँको नाना थरीहरू लेख्ने हुन्छन्। अनि म कहिलेकाहीँ चाहिँ म चाहिँ खोइ के हो होइन, म चाहिँ कहिले पनि तपाईँको त्यस्तो खालको वर्ड त तपाईँको सामान्य भन्दा पनि सामान्य गालीको वर्ड लेख्नै आउँदैन क्या, मेरो हातले नै जाँदैन भन्छु क्या म। अनि कहिलेकाहीँ त फेक आइडी आउँछ, फेक आइडीबाट बनाउँछ, फेक आइडी धरी बनाउँदा धरी मेरो दिमागमा त कस्तो हुन्छ नि, अब त्यस्तो खालको त्यो अपराधिक गतिविधि भन्छु क्या म। त्यस्तो चाहिँ अपराध भनेको चाहिँ तपाईँको कसैको हत्या गर्नु मात्र होइन क्या, तपाईँको चाहिँ शारीरिक रूपमा चाहिँ तपाईँको चाहिँ छुरीले चक्कुले प्रहार गरेर हत्या गर्नु मात्र होइन, त्यो त्यस्तो खालको जुन यो फेक आइडीहरू बनाउँछन् नि, त्यो पनि एउटा अपराधिक गतिविधिहरू हो क्या, जसले चाहिँ भोलि चाहिँ ठुलोभन्दा ठुलो एउटा घटना दुर्घटना निम्त्याउन सक्छ। हेर्नुहोस्, अहिले यो सामाजिक सञ्जालमा भएको पनि त्यस्तै हो यो गतिविधिहरू। यसलाई चाहिँ अब यो चाहिँ राज्यले नै पनि यसलाई कन्ट्रोल गर्न सकिरहेको छैन होइन। र यसले चाहिँ कतातिर यो कुन दिशातिर यो चाहिँ जाने हो, यो चाहिँ एकदमै तपाईँको चाहिँ यो चाहिँ यो कस्तो भने एउटा अनकन्ट्रोल क्या भइसकेको छ होइन। किनभने तर अपराध भनेको अपराधै हुन्छ होइन, एक दिन न दुई दिन अब त्यो अवश्य भोग्नुपर्छ क्या त्यो सजाय चाहिँ भन्छु म। अनि विशेष चाहिँ तपाईँको सबैभन्दा ठुलो हाम्रो चाहिँ एउटा नैतिक शिक्षा हुन्छ क्या, जुन चाहिँ हाम्रो आफ्नो घर परिवार आफ्नो संस्कार सिकेर आएका हुन्छौँ, त्यसबाट सिकेर आएका हुन्छौँ। आज श्रम संस्कृति आफै सोच्नुहोस् न, श्रम संस्कृति यसले कति वजन बोकेको छ होइन। त त्यो वजन चाहिँ तपाईँको चाहिँ छँदाछुल्ल तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको कुन क्याटेगोरीमा ल्याएर चाहिँ तपाईँ प्रश्न क्या, श्रम भनेको पनि होइन यस्तो हुन्छ र संस्कृति भनेको यस्तो हुन्छ र भन्ने चाहिँ श्रम संस्कृति पार्टीको समर्थकहरूले चाहिँ त्यो देखाइसकेका छन् होइन र। श्रम संस्कृति भनेको त त्यो रहेछ नि त, जुन सामाजिक सञ्जालमा देखेको छ नि, श्रम संस्कृति पार्टीको सिद्धान्त, श्रम संस्कृति पार्टी चाहिँ के रहेछ भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा हेर्दा प्रष्ट बुझिन्छ क्या, त्यहाँ देखिरहेको छ। भनेपछि आज आएर नेतृत्वले चाहिँ यस्तो कुराहरूको जिम्मेवारी कसरी लिनुपर्छ भने समाजलाई कतातिर लगिरहेछ एउटा अगुवा होइन। जनताहरू भनेको अज्ञानी हुन्छन्, अशिक्षित हुन्छन् होला, सबै क्याटेगोरीको हुन्छन्, उनीहरू सबै एक क्याटेगोरीको मात्र हुँदैन। त्यसलाई चाहिँ तपाईँको एउटा लिड गर्दै लाने त एउटा नेतृत्व हो नि त होइन, जसको पछाडि हजारौँ लाखौँ हुन्छन् नि त मान्छे। अनि त्यो जमात चाहिँ कस्तो खालको जमात छ भन्दा त लिडरसँग चाहिँ कम्पेरिजन गर्नु पर्यो होला नि त। अब हेर्नुहोस् त समर्थकहरू कस्तो छ, अनि त्यो कसको समर्थक हो?
अब तपाईँलाई चाहिँ उपयुक्त ठाउँ चाहिँ श्रम संस्कृति नै थियो, तपाईँको हाराहारीमा अरू थिएन। नेपालको राजनीति त ऊभन्दा छिटो कुदेर होइन कि छिर्के लाएर लडाउने चलन छ होइन, त्यो खालको छ, चलेकै त्यही छ।
अहिलेसम्मको परिवेश त्यस्तै देखिन्छ।
फ्रन्ट र ब्याक भन्ने नै छ, टुगेदर भन्ने छैन, सँगसँगै भन्ने टिमवर्क त्यति देखिँदैन कि। एसियन कन्ट्रीको राजनीति त्यही छ। तपाईँको लागि चाहिँ श्रम संस्कृतिमा तपाईँको लेभलको थिएन, अब यता त एक से एक सबै त्यस्तै छन्। त्यही भएर तपाईँ चाहिँ अन्तमा चाहिँ ओझेलमा पर्नुहुन्छ, श्रम संस्कृतिमै फर्किनुहुन्छ भन्ने कुरो पनि छ।
धेरैले त्यस्तो भनिरहेको छ होइन। अब यसले भोलि गएर पछुताउने हो होइन भनेपछि उहाँहरूले कस्तो घमण्ड क्या, पानी पनि धेरै उम्लियो भने पोखिन्छ क्या होइन र। अनि उहाँहरू चाहिँ त्यो सायद त्यो धेरै उम्लिएर चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको चाहिँ यो केही आधारहीन कुराहरू गर्नुहुँदैछ जस्तो लाग्छ क्या।
माफी माग्दै रुँदै श्रम संस्कृतिमा फर्किनुहुन्छ अरे एक दिन तपाईँ भन्ने कुरो छ।
हो, त्यो पनि भनिरहनु भएको छ होइन। अनि यो भन्न चाहन्छु, त्यस्तो भनिरहँदा नि आज मुना राईलाई त्यस्तो भनिरहँदा श्रम संस्कृति पार्टीमा कस्ता कस्ता व्यक्तिहरू आइरहेका छन् त्यो निहाल्नुहोस् पहिला है। आफ्नो घरभित्रको गतिविधि हेर्नुहोस्। जब कि आफ्नै घर सिसाको छ भने अर्को घरमा ढुङ्गा त हान्नु हुँदैन होला नि होइन र। आफ्नो घर सिसाको बनाएर अर्को घरमा ढुङ्गा नहान्नुहोस्। मुना राईलाई पहिला अवसरवादी भन्दाखेरि तपाईँको पार्टीभित्र, तपाईँले समर्थन गरिरहेको पार्टीभित्र कस्ता कस्ता व्यक्तिहरू आइरहेका छन्, कुन कुन पार्टी छोडेर होइन र कहाँ कहाँ चाहिँ कता कता चाहिँ चारेर होइन र अवसर नपाएर चाहिँ तपाईँको पार्टीमा आइरहेका छन् र त्यस्ता व्यक्तिले त्यो पार्टीलाई कहाँसम्म चाहिँ लान्छ त्यो पनि एकचोटि विचार गर्ने हो कि भन्छु। मुना राई त आजसम्म कुनै पार्टीमा होइन, न एमालेमा हो, न काङ्ग्रेस, न माओवादी, कतै गएको होइन। त्यही भएर तपाईँहरूले लाखौँ, तपाईँहरूले हजारौँ, तपाईँहरूले मुना राईलाई चाहिँ आरोप लगाउँदा पनि त्यो एउटै सत्य छ क्या, मुना राई कुनै पार्टीमा चारेर आएको मान्छे होइन अहिलेसम्म पनि। र मुना राईको लागि नितान्त उज्यालो नेपाल पार्टी यो मेरो चाहिँ अहिलेसम्मको जीवनको पहिलो पार्टी हो होइन। र यसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ प्रतिशोध केन्द्रित गरेर मलाई भनिरहँदाखेरि तपाईँ पहिला चाहिँ तपाईँले सपोर्ट गर्नुभएको, समर्थन गरिरहनु भएको पार्टीमा चाहिँ हेर्नुहोस्। अब मैले भन्नु पर्यो क्या, त्यो त तपाईँहरूले चाहिँ यसो आफ्नो पार्टीलाई राम्रो बनाउनुको लागि तपाईँहरूले त्यो कुराहरू सबै बुझ्नुपर्ने हो खासमा चाहिँ। तर मैले भन्नुपर्छ, अब के गर्नु, एमाले छोडेर आएका छन्, काङ्ग्रेस छोडेर आएका छन्, त्यहाँ कतिपय जसपा होइन तपाईँको चाहिँ अब के अरे माओवादीहरू छोडेर आइरहेका छन्, कसै चाहिँ तपाईँको चाहिँ
तपाईँको ठाउँमा जो प्लेसमेन्ट हुनुभएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर
सहसचिवमा प्लेसमेन्ट हुनुभएको छ नि,
होइन, मलाई त अहिलेसम्म त्यो कुराहरू त थाहा छैन,
सहसचिवमा को आएको थाहा छैन तपाईँलाई?
त्योहरू मलाई थाहा भएन। यो कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने त्यो श्रम संस्कृति पार्टीमा चाहिँ तपाईँको नितान्त स्वतन्त्र व्यक्ति गएका छैनन् क्या।
श्रम संस्कृतिलाई केही सन्देश त अन्तमा ल।
जसरी मुना स्वतन्त्र भएर उज्यालो नेपाल पार्टीमा आयो नि, त्यसरी श्रम संस्कृति पार्टीमा चाहिँ ल एकजना लिएर आउनुहोस् न यहाँको चाहिँ स्वतन्त्रबाट चाहिँ श्रम संस्कृति पार्टीमा अब त सबै तपाईँको चाहिँ पार्टी चारेर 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 काहीँ चाहिँ तपाईँको चाहिँ ठाउँ नभेटेर श्रम संस्कृति पार्टीमा गएको मान्छेलाई चाहिँ जय जयकार गरेका छन् है, जय जयकार अरे क्या। अब ल ठिक छ, राम्रो गुड अरे। अनि जो चाहिँ तपाईँको चाहिँ एउटा स्वतन्त्र भएर पहिलो पार्टीको रूपमा उज्यालो नेपाल पार्टीलाई चाहिँ आफ्नो राजनीतिक पार्टीको चाहिँ रूपमा चयन गरेर अगाडि बढ्दै गर्ने मान्छेलाई अवसरवादी त्यो त भ्रम हो नि त, त्यो झुट हो, त्यो धेरै टिक्दैन। त्यही भएर म ढुक्क छु क्या। एक दिन तपाईँको त्यो सत्य चाहिँ अहिले पनि बुझिसकेको छन् बुझ्नेले त, तर जसले बुझेका छैनन् त्यो एक दिन अवश्य पनि बुझ्नेछ।
एमएनओ डिजीको मान्छे बढी हो श्रम संस्कृतिमा, तपाईँ त्यही भित्र भएको कारणले।
खासै कतिपय अब त्यो प्राय सामाजिक सञ्जालमा पनि निस्किँदैछ, हामीले सुनेका पनि छौँ र कतिपय चाहिँ अब यसो एक दुईजना चाहिँ मैले चिनेको पनि महासचिव हुनुहुन्छ भन्ने सुनेको है, हुनुहुन्छ रहेछ। अनि अरू चाहिँ अब खासै मलाई चाहिँ त्यति मेरो चिनजान चाहिँ छैन भनौँ न, धेरै नयाँहरू थपिनु भएको छ कि त्यो हिसाबले पनि।
हस्, समयको लागि धन्यवाद।
हजुर हुन्छ, तपाईँलाई पनि धन्यवाद।
फेरि गाली खानुहुने भयो।
धन्यवाद त्यो गालीको लागि पनि। गालीले गर्दा चाहिँ कस्तो हुँदो रहेछ भने नि, तपाईँको अमेरिका होइन, जो चाहिँ अब हाम्रो लागि चाहिँ सात समुद्र पारीको देशतिर पुगिरहेछ र हिजो अस्ति भर्खरै यस्तो मान्छेकोमा चाहिँ पुगेछ कि जसले चाहिँ कस्तो प्रतिक्रिया दिइरहनु भएको छ भने मुना राईको नितान्त आफ्नो पर्सनल ओपिनियन हो, उसको आफ्नो चाहिँ तपाईँको चाहिँ जन्मसिद्ध अधिकार हो कि उसले चाहिँ कुन पार्टी चयन गर्ने, कुन पार्टी कुन व्यक्तिलाई चाहिँ उसले चाहिँ छान्ने भन्नेको चाहिँ उसको नितान्त आफ्नो पर्सनल विचार हो। यसमा कसैले यस्तो खालको टिका टिप्पणी गरिराख्नु जरुरी छैन र यिनीहरू कतिको बुझ्ने रहेछ भन्ने मान्छेकोमा धरी भिडियो पुगेको छ क्या। यसको लागि चाहिँ तपाईँहरू सबैको चाहिँ एकदमै जोडतोड मेहनत रह्यो क्या, यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु। अझै जे होस् भिडियोलाई भाइरल गरेर त्यस्ता बुद्धिजीवी होइन विद्वान व्यक्तिको सामु पनि मेरो भिडियो चाहिँ पुर्याइदिनु होला भन्छु क्या। अब के भन्नु अरू होइन।
मैले धरानकै एकजना राजनीतिक कर्मीलाई नि तपाईँ त गालीलाई आशीर्वादको रूपमा लिनुहुन्छ नि भनेको थिएँ कि, अहिले उहाँको स्लोगनै त्यही भएको छ कि म गालीलाई आशीर्वाद दिन्छु, तपाईँ पनि आशीर्वादकै रूपमा लिनुहुन्छ?
हजुर हजुर हजुर, यो गालीलाई भन्दाखेरि पनि आशीर्वादै भन्नु पर्ला, किनभने त्यसले गर्दाखेरि अब यहाँ धेरैजनाले चाहिँ मलाई चिन्ने मौका पाउनु भएको छ क्या। अब बाटोमा यसो हिँड्दाखेरि पनि ओहो तपाईँ त मुना शिष्ट होइन, ल ठिक छ, तपाईँको इन्टरभ्यू हेरेको थिएँ, एकदम राम्रो छ है तपाईँको विचार, राम्रो लाग्यो, एउटा चाहिँ यतिसम्म चाहिँ तपाईँले आँट र साहस गर्नुभएको छ भन्नुभएको छ क्या।
रासोपाको तोसीमा कार्की हुनुहुन्थ्यो नि, डाक्टर तोसीमा कार्की, उहाँलाई निर्वाचन आयोगले चाहिँ मेडिकल काउन्सिलको चाहिँ सदस्यमा उहाँले पहिला नै राजीनामा दियो।
हजुर हजुर हजुर
त्यो प्रश्न उठेपछि चाहिँ उहाँले चुनाव उठ्न नपाउने भयो कि, त्यसो अदालतमा उहाँले अपिल गर्नुभयो, पछि चुनाव जित्नुभयो कि उहाँले, त्यसपछि चर्चामा आउनुभयो कि उहाँ है।
हो,
त्यस्तै तपाईँलाई पनि यो चाहिँ फ्रीमै चर्चा भएको छ तपाईँको है।
फ्रीमै हो नि यो त, फ्रीमै हो यो त उहाँहरूको लागि त धेरै उहाँले त मिहिनेत गर्नुभएको छ नि। मुना राईको भिडियो कति बेला आउँछ र यो चाहिँ मेरो चाहिँ यहाँ कमेन्ट सेक्सनमा नै उहाँहरूको चाहिँ तपाईँको चाहिँ त्यो फिङ्गरै यस्तो भएर बसिरहेको हुन्छ होला क्या, यो मुना राईको चाहिँ कति बेला भिडियो आउँछ भनेर उहाँहरू त्यति मिहिनेत गरिरहनु भएको छ मेरो लागि भनेपछि त उहाँहरूलाई त म धन्यवाद नदिएको त बस्नै सक्दिनँ नि।
यस्तो परिस्थितिमा तपाईँको जुन आवेग छैन, जुन आवेग भन्दा पनि उत्तेजना भन्दा चेतना, आवेग भन्दा विवेक नै प्रयोग गरेको देख्छु, यो कसरी संयमता राख्नुहुन्छ? यो फेरि प्रशंसा गर्यो भन्ला मलाई पनि है।
होइन अब यस्तो
तपाईँको आवेग देखिँदा विवेक नै प्रयोग गरेको देखिन्छ, उत्तेजना होइन चेतनै देखिन्छ कि।
सिकेर हजुर हजुर म चाहिँ अब एउटा हिजोको एउटा व्यक्तिबाट चाहिँ एउटा राजनीतिक एउटा चाहिँ कर्मी, राजनीतिक एउटा भनौँ न छवि राख्ने चाहिँ एउटा उयो उसमा उभिँदै गर्दाखेरि चाहिँ यस्ता कुराहरू सिक्दै गइरहेको पनि छु, सिक्नु पनि पर्छ। मैले सिक्न अझै धेरै कुराहरू बाँकी छ र संयमता र धैर्यता त तपाईँको राजनीतिमा एकदमै यो चाहिँ अपरिहार्य जरुरी चिज जस्तो लाग्छ मलाई होइन। संयमता र धैर्यता सबैभन्दा पहिला चाहियो, बाँकी कुरा बरु बिस्तारै मिलाउँदै जाँदा पनि हुने रहेछ। अब विभिन्न चाहिँ तपाईँको चाहिँ विद्वान तपाईँको दार्शनिकहरूको कुराहरू हेर्छु क्या म होइन, राजनीतिमा चाहिँ तपाईँको उहाँहरूको अप्स एन्ड डाउनहरू हेर्छु क्या, त्यसले झन् इन्सपायर गर्छ। आज कुनै पनि तपाईँको चाहिँ विश्वविख्यात नेताहरू चाहिँ आलोचनाको शिकारबाट चाहिँ पन्छिनु भएको छैन। उहाँहरूको त्यो पोलिटिकल स्ट्रगलहरू चाहिँ अगाडि चाहिँ मेरो केही पनि होइन। अब अहिले त भर्खरै हाले पनि अब फिमेलबाटै कुरा अलिकति मैले जोड्न चाहेँ ल। तोसीमा भन्नुभयो सुमना म्याम होइन, उहाँहरूलाई पनि कतिसम्म चाहिँ आरोप आइरहेको छ होइन। एउटा चाहिँ फिमेल एउटा महिलालाई चाहिँ जसले चाहिँ महिला एउटा सृष्टिको चाहिँ तपाईँको चाहिँ एउटा सृष्टिकर्ता भनौँ न महिला हो है, र पनि महिलालाई नै लक्षित गरेर यतिसम्म चाहिँ तपाईँको त्यो संस्कार भनौँ न त्यस्तो नेपाली कल्चर छ र भन्ने डाउट लाग्छ क्या मलाई। हाम्रो नेपाली संस्कार त त्यस्तो होइन नि होइन, तर त्यही भएर पनि म उहाँहरूलाई त्यो विदेशी जुन दलाल भन्ने ट्रेन्ड छ नि एउटा, नेपाली कल्चर त त्यस्तो होइन हाम्रो पक्कै पनि होइन, त्यस्तो तर आइरहेको छ फेरि हेर्दा भनेपछि त्यो चाहिँ विदेशबाट चाहिँ परिचालितहरू भन्नु पर्यो होला अब होइन। अघि अलिकति त मैले त अलिकति आतङ्कवादी आतङ्ककारी टाइपको जसले चाहिँ तपाईँको त्यसलाई इजिली लिनु हुँदैन हामीले, त्यो साधारण देखिन्छ।
तपाईँलाई चुनावमा टिकट दिएन भने चाहिँ नि पार्टी छोड्नुहुन्छ भन्ने कुरो पनि छ, छोड्नुहुन्छ त्यतिखेर?
हजुर, अहिले चाहिँ विशेष गरी हजुर नबुझी गर्नु हुँदैन राजनीति भन्छु क्या म है।
चुनाव आउँदैछ त्यही भएर।
नबुझी गर्दाखेरि चाहिँ त्यो अवस्था आउँछ है, नआउने होइन आउँछ। तर मुना राईले चाहिँ त्यस्तो नबुझिकन चाहिँ यो फिल्डमा आएको छैन। त्यही भएर म दिगो राजनीति र दिगो चाहिँ तपाईँको चाहिँ एउटा स्थायी तरिकाले चाहिँ राजनीतिक अनुभवका हिसाबले समाजमा चाहिँ के कुराको चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ समाजलाई सुधार गरेर अगाडि लानु सकिन्छ होइन, तपाईँको समानता र चाहिँ तपाईँको चाहिँ हरेक कुराको चाहिँ तपाईँको चाहिँ समृद्धि सुशासनहरूको कुराहरू आउँछ, सामाजिक न्यायको कुराहरू। यसको लागि चाहिँ दिगो र एउटा स्टेबिलिटी हुनु पर्यो क्या होइन। अहिले त तपाईँको त भोलि गएर सांसद चाहिँ नहुँदा होइन, तब जनप्रतिनिधि नहुँदा छोड्ने भनेको त त्यो राजनीति गर्न आएको मान्छे नै होइन नि, होइन र? एउटा पदको लागि एउटा चाहिँ तपाईँको प्रभाव देखाउनु भोलिको दिनमा आएको मान्छे हो, त्यसले समाज सुधार्दैन नि। तपाईँको त्यसको लागि त एउटा त स्वार्थ भयो। मलाई त बरु त्यो उज्यालो नेपाल पार्टी चुज गर्नु केही ऊ पनि त्यस्तै छ नि त, तपाईँको right man in right time in right place होइन त। हामीभन्दा राइट म्यान छ भने त हामीले अगाडि सार्नुपर्छ नि, हामीभन्दा क्यापेबल मान्छे भने अगाडि सार्नु पर्यो होइन र? त्यो पो हो त। त्यसले पो गर्दाखेरि भोलि चाहिँ तपाईँको मबाट हामी चाहिँ जुन एउटा स्लोगनै छ होइन, एउटा चाहिँ हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीको चाहिँ त्यो चाहिँ हाम्रो संरक्षकज्यूले पनि भन्नुभएको छ। भनेपछि सधैँभरि म भन्ने राजनीति चाहिँ अब हुँदैन। विशेष गरी उज्यालो नेपाल पार्टीले चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको कल्चरको डेभलप गर्दैन। अब मदेखि चाहिँ हामी र दिगो स्थायी तरिकाले चाहिँ राजनीतिमा इन्भल्भ हुनको लागि चाहिँ म आएको हो। अहिले आएर 5 वर्षको लागि प्रतिनिधि भएर 5 वर्षको लागि मलाई रबाफ देखाउनु छैन, मलाई चाहिँ तपाईँको लङ लास्टिङ जानु छ क्या, लङ लास्टिङ र त्यो विचारले चाहिँ समाएर चाहिँ जब चाहिँ मान्छे पार्टीमा आबद्ध हुन्छ त्यसले तपाईँको 5 वर्षको चाहिँ जनप्रतिनिधिको लागि राजनीति गर्दैन। त्यो विचार र त्यो सिद्धान्त बुझेर उज्यालो नेपालमा पार्टीमा आएपछि अवश्य पनि यस्तो खालको प्रश्नले महत्त्व राख्दैन जस्तो लाग्छ है मलाई।
हस्, समयको लागि धन्यवाद।
अलिक धेरै लामै भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद।